परमेश्वरलाई नचिन्दा धेरै दुःख कष्ट पीडाले गर्दा नै परमेश्वरलाई चिनेको हो। धन्यवाद छ परमेश्वरलाई। जुन दिन परमेश्वरलाई चिने त्यो दिनदेखिबाट दुःख कष्टहरू परमेश्वरले येशू मसीहको नाममा दूर गर्नुभयो, सुख शान्ति दिनुभयो। हरेक ठाउँ दौडेको थियो, भौतारिएको थियो, एकछिन यो दुःखको भारी बिसाउन पाए कस्तो हुन्थ्यो होला भनेर हरेक ठाउँ धाएको थियो, तर पनि क्षणिकको लागि बिसाउने चौतारी पनि पाएको थिएन। जब परमेश्वरलाई चिने, परमेश्वर पाए, आज परमेश्वरले क्षणिकको लागि होइन रहेछ, सदा सदाको निम्ति परमेश्वरले आज बिसाउने चौतारी दिनुभयो, शीतल चौतारी, आनन्दित चौतारी दिनुभयो। धन्यवाद छ परमेश्वर पितालाई गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरले हरेक कामहरू हाम्रो सोचाइ होइन, परमेश्वरको इच्छा अनुसारको काम, हरेक काम परमेश्वरले आज सफल गर्नुभएको छ। हामीले मागेर मात्र होइन, परमेश्वर यो दिनु त्यो दिनु भनेर मात्र होइन, आज परमेश्वरले जीवन दिनुभयो। सबैभन्दा ठुलो कुरा आज परमेश्वरले हरेक कुरा के आवश्यकता छ मेरो सन्तानलाई, के दिनुपर्छ भन्ने परमेश्वरले आज जान्नुभयो, बुझ्नुभयो। आज त्यो अनुसारले परमेश्वरले दिनुभयो। धन्यवाद छ परमेश्वरलाई। आज परमेश्वरले होइन मेरो 11 वर्षको मुद्दा पनि सफल पारेर जिताउनु भयो। त धन्यवाद छ परमेश्वरलाई। आज मेरो जित त होइन, परमेश्वरको जित, किनकि त्यो ठाउँमा परमेश्वरको महिमा हुनुपर्छ, मेरो महिमा गर्नुपर्छ मेरो सन्तानले भनेर परमेश्वरको जित भयो, मेरो जित होइन। धन्यवाद छ परमेश्वरलाई। र मेरो पनि होइन बाबु जन्मेको होइन, जब असोजको 5 गते म परमेश्वरको महिमा गरेको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्छ होइन, त्यही दिन नै बाबु जन्मे होइन। धन्यवाद छ परमेश्वर पितालाई असोजको 5 गते नै। त धन्यवाद परमेश्वर पितालाई। एकदम कस्तो कि होइन, परमेश्वरको सन्तानहरू त कति धेरै हुन्छ, तर छोरा पाए छोरी पाए त आनन्दले भन्नुहुन्छ। मेरो त होइन कस्तो तरिकाले आज परमेश्वरले जीवन दिनुभयो कि। धन्यवाद छ परमेश्वरलाई। आज परमेश्वर होइन हरेकले त भनेको थियो हुन्न भनेको थियो होइन, गण्डकी हस्पिटलबाट नि हुँदैन, बचाउन सक्दैन भनेर त्यहाँ नलिएको थियो। जिएमसीमा गएँ होइन, जिएमसीमा जाँदा पनि यस्तो केस हामीले लिन मिल्दैन, आमा पनि बच्चा पनि हुन्न भन्नुभएको थियो होइन, र हुन्न भन्नुभएको थियो। हामीले यस्तो परमेश्वर त्यहाँबाट त हामी यसरी आयौँ, परमेश्वर यहाँबाट नि कता जाने होइन यस्तो भनेर सोचेको थियौँ परमेश्वरले। तर हाम्रो सोच होइन, परमेश्वरले होइन कसरी कसरी गर्नुहुन्छ, कुन ठाउँमा लगेर मेरो सन्तानको सुरक्षित हुन्छ भने परमेश्वर जान्दा हुनुहुँदो रहेछ। धन्यवाद छ परमेश्वरलाई। जिएमसीमा आमा पनि बच्चा पनि हुँदैन, तर हामी बाहिरबाट यो ठाउँमा चेक गरेको होइन, बाहिरबाट चेक गरेको हो, बाहिर नै हुँदैन भनेर हामीलाई यहाँ पठाएको हो। हामी के त्यस्तो केही भए पनि हामी केही पनि भन्दैनौँ भनेर होइन सिग्नेचर गरेर मात्रै होइन भर्ना लिनुभयो। धन्यवाद छ परमेश्वरलाई। एकदम मलाई फेरि कस्तो देखायो कि एकदम प्रेसर हाई कि होइन, सधैँ लो थियो, एकदम प्रेसर हाई देखायो कि। धन्यवाद छ परमेश्वरलाई। र प्रेसर हाई हुँदा अपरेसन गर्न नमिल्ने, नर्मल पनि नहुने, तर डक्टरहरूले भन्नुभएको थियो 2 घन्टामा नर्मल बनायो भने हुन्छ, नत्र भने आमा बाँच्छ, नत्र दुइटै बाँच्दैन भन्नुभएको थियो। तर कति सुई लगायो होइन, कति गरे तर पनि नर्मल भएन कि। धन्यवाद परमेश्वरलाई। तुरुन्त अपरेसन गर्न लग्यो। अपरेसन गर्न लैजाँदाखेरि अपरेसन गरेँ होइन, अपरेसन गर्दाखेरि के 15 सेकेन्डभित्रमा आइसियुमा नराखेको भए बाबु बाँच्दैन भनेर यस्तो भनेको रहेछ। परमेश्वर सृष्टि त हजुरले गर्नुभयो परमेश्वर, यति वर्षसम्म त होइन हामीले थिएन त, चाहेको थिएन परमेश्वर, चाहे पनि भएको थिएन त थिएन परमेश्वर, सृष्टि गर्नुभयो परमेश्वर, जन्म पनि दिनुभयो नि परमेश्वर, के तपाईँले जीवन दिनु हुँदैन र? जीवन पनि दिनुहुन्छ परमेश्वर, तपाईँले मरेको त जीवित पार्नुहुन्छ परमेश्वर। अलिअलि धड्कन त 95% छैन, तर 5% त छ नि परमेश्वर, तपाईँले जिरोमा त गर्नुहुन्छ परमेश्वर, 5%को त तपाईँले गर्न सक्नुहुन्छ परमेश्वर भनेर होइन एकदम प्रार्थना गरेँ। र आइसियुमा राखेँ, तर होइन अनि आइसियुमा राखेर तुरुन्तै होइन यहीँ उसमा अन्नपूर्णमा राखेँ बाबुलाई। धन्यवाद छ परमेश्वरलाई। 14 दिनसम्म होइन भेन्टिलेसनमा राखेको थियो कि हुँदैन, डक्टरले 72 घन्टासम्म पनि, 72 घन्टासम्म यत्तिकै भयो भने सम्भव छ, नत्र हुँदैन भन्नुभएको थियो होइन। धन्यवाद छ परमेश्वरलाई। तर परमेश्वरले बचाउनु भयो। 15 त्यत्रो दिनसम्म भेन्टिलेसनमा राखे पनि एकदमै के ठिक भयो। जब यति सुई लगाए कि कतै ठाउँ पनि थिएन, त्यो बाबुको कोपेर कहीँ पनि ठाउँ थिएन, सुई लगाउँदा नि नरुनी के, जब त्यो सुई लगाए उसलाई दुखाइ नै छैन, आँखा नै नहेर्ने, सुई लगाउँदाखेरि पनि आँखा नहेर्ने, नरुनी, न के गर्ने, केही पनि गर्थेन। तर डक्टरले भन्नु यस्तो हुँदैन, तर भए पनि एकदम अपाङ्ग जस्तो हुन्छ, यो रुँदैन, यसले कान सुन्दैन, आँखा हेर्दैन, यस्तो भन्नुभएको थियो होइन। धन्यवाद परमेश्वर, जीवन दिनुभयो भने परमेश्वर पिता जीवन त दिनुभयो, अब त पागल हुन्छ, यस्तो हुन्छ, कान सुन्दैन, आँखा देख्दैन, यो त हाम्रो कुरा होइन परमेश्वर पिता, यो बोलेको कुराहरू त हजुरको तर्फबाट आएको होइन परमेश्वर, यो त एकदमै अरू अरूको तर्फबाट आएको छ परमेश्वर, हजुरकोबाट त हुन्छ परमेश्वर भनेर होइन एकदम परमेश्वरसँग प्रार्थना गऱ्यौँ। धन्यवाद छ परमेश्वरलाई। जब त्यस्तो गरे होइन हुन्न डक्टर यत्रो दिनसम्म राख्यो अझै पनि राख्नुपर्छ भन्नुभएको थियो। जब 3 दिन होइन निकाल्नुभन्दा 3 दिन अगाडि बाबु रोयो पनि होइन, हेऱ्यो पनि। धन्यवाद छ परमेश्वरलाई, एकदम रोयो हेऱ्यो एकदम नाइटाबाट खुवाइराखेको थियो कि कहीँ पनि कोप्ने ठाउँ नभएर नाइटाबाट कोपेर खुवाएको थियो। नाइटाबाट नि नसाले धान्दैन, अब 2 दिन मात्रै राख्नु पऱ्यो, नसाले धान्दैन भनेको थियो होइन। हामीलाई हुँदैन भनेर 3 चोटिसम्म हस्पिटलबाट निकाल भनेर बच्चा निकालिदिएको थियो कि काठमाडौँ लैजानु तुरुन्तै, हामीले यहाँ हुँदैन, किन तपाईँहरू टेर्नु हुँदैन, लैजानु भन्नुभएको थियो होइन। म एकदम आत्तिएर त्यो दिन त होइन एकदम पागल जस्तै भयो कि होइन, 7-8 दिन भइसकेको थियो, त्यस्तो भयो। मैले एकदम कस्तो आत्तियो होइन। जब हामीले परमेश्वरको सन्तानसँग बात गर्छौँ नि हामीलाई उत्साहको कुरा हुन्छ नि, तर यो सत्य कुरा हो भनेर हामीले एकदम मनमा लिन्छौँ नि, एकदम आनन्द आउँदो रहेछ। धन्यवाद छ परमेश्वरलाई। म एकदम आत्तिएर के अरे विक्रम दाईलाई फोन गरेँ होइन। विक्रम दाई यस्तो बोल्नुभयो कि परमेश्वरद्वारा यस्तो बोल्नुभयो, केही होइन, अहिले केही पनि छैन, तर एकदम सास पनि नफेरेको नचलेको एकदम परमेश्वरले हात थामिसक्नु भएको थियो नि त। धन्यवाद छ परमेश्वरलाई। हेर्नु भोलि बिहान उठ्दा तपाईँको बच्चा जस्ताको तस्तै हुन्छ भन्नुभएको थियो कि होइन। मलाई कस्तो भन्नुभएको थियो, तर कस्तो के होला र भर्खरको भर्खर अलिअलि सास फेरेको पनि सास पनि छैन अहिले त, भर्खरै लैजा भन्छ, राति उठाएर पनि किन नटेर्नु भएको, सबै एम्बुलेन्स तयारी पारेको छ, अक्सिजन तयारी पारेको छ, तपाईँहरू किन टेर्नुहुन्न भनेर एम्बुलेन्स तयार पारिसकेको थियो। तर हामी गएनौँ। परमेश्वर भोलि त मेरो टाँका खोल्न पनि जानु परमेश्वर पिता, भोलि बिहान त तपाईँले ठिक गराउनुहुन्छ भने विक्रम दाईले जब जति कुराहरू विक्रम दाई बोल्नुभएको थियो परमेश्वरद्वारा होइन, परमेश्वरद्वारा वचनहरू बोल्नुभएको थियो, त्यो कुराहरू सब मनमा राखेँ। साँच्ची नै परमेश्वरद्वारा दाई बोल्नुभएको यो कुराहरू सत्य हो, यो कुराहरू साँच्चै नै हो भनेर एकदम मनमा लिएँ, प्रार्थना गरेँ होइन। धन्यवाद छ परमेश्वर पितालाई। बिहान होइन राति 12 बजे त हेर्न जाँदाखेरि त अलिअलि सास फेरेको रहेछ। धन्यवाद परमेश्वर, सास त थिएन। परमेश्वरले हरेक कुरा गर्नुहुँदो रहेछ कि यस्तो लाग्यो कि परमेश्वर समस्या नदिनु होइन, परमेश्वर समस्या मलाई नआओस् होइन कि परमेश्वर जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै पीडा परे पनि सहन सक्ने शक्ति यो क्षमता दिनु परमेश्वर भन्न पर्दो रहेछ। धन्यवाद छ परमेश्वरलाई। अब त परमेश्वर पिता कुनै सानोतिनो हालत, कुनै सानोतिनो समस्याले त केही पनि हुँदैन, कुनै डरै छैन कि परमेश्वर यति ठुलो समस्याबाट आज पार गर्ने यो शक्ति परमेश्वरले दिनुभयो। आज होइन हिजो परमेश्वरको सन्तान हुन्थेन भने त आज सडकमा हिँडेको हुन्थ्यो। यति धेरै समस्या के हामीले सहन पनि सक्थेन। आज परमेश्वरले जीवन दिनुभयो। आज यस्तो यस्तो काम, चमत्कार काम आज परमेश्वरले गर्नुभयो। तर परमेश्वरले कसरी गर्नुहुँदो रहेछ, कस्तो गर्नुहुँदो रहेछ होइन। धन्यवाद छ परमेश्वर। आज त परीक्षाबाट पनि आज पास गर्ने क्षमता परमेश्वरले दिनुभयो। हरेकको अगाडि आज परमेश्वर भनेर हिँडेको हुन्छ, परमेश्वर भनेर हिँडेछ, यस्तो उस्तो कति शब्द कतिजनाले भनिसकेको थियो, सुनाइसकेको थियो, तर तिनीहरूको अगाडि साँच्चै परमेश्वर रहेछ। आज मुखले उनीहरूले नभने पनि कि मनमा साँच्चै परमेश्वर रहेछ। आज परमेश्वरले त्यसको बच्चाहरूलाई जीवन दिनुभयो भनेर आज हरेकको मनमा आज लगाउने परमेश्वरले बनाउनु भयो, लाजमा पार्नु भएन परमेश्वरले। धन्यवाद छ परमेश्वरले दिनुभयो। धन्यवाद छ परमेश्वरलाई। आज परमेश्वर सत्यताको परमेश्वर हुनुहुन्छ। आज होइन कस्तो भएर कसरी हिँड्नु पर्थ्यो, कति शब्द कसरी भनेको थियो, कस्तो बोलेको थियो, तर आज हरेकको बोलीलाई आज परमेश्वरले फेल गराउनु भयो। आज परमेश्वरको जित गराउनु भयो। आज परमेश्वरले जीवन दिएर आज हरेकको अगाडि आज हजुरको सामु होइन परमेश्वर सन्तान नहुन्थेन भने त कहाँ गइसकेको हुन्थ्यो होइन, बाँच्दैन होइन, हरेककोबाट भनिसकेको थियो। तर आज परमेश्वरले बचाएर आज हजुरहरूको सामने उभिएर आज परमेश्वरको होइन बाणीहरू, परमेश्वरको प्रशंसा, आज परमेश्वरको वचन कि परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने वचनहरू बोल्न पाएँ। एकदम परमेश्वरले लाख लाख।